साथीहरू, आजको यस सरकारी जागिर भिडियोमा तपाईहरुलाई स्वागत छ, जुन चाहिँ रहेको छ कर्मचारी सञ्चय कोष। यसमा चाहिँ विभिन्न पदको लागि चाहिँ आवश्यकता हुने भएकोले समयमै चाहिँ आफ्नो आवेदन चाहिँ दिनुहोला अनि तयारीसँग चाहिँ परीक्षा पनि दिनुहोला, नाम निकाल्नुहोला, सफल हुनुहोला है। त्यसको मेरो अहिलेदेखि नै शुभकामना रहेको छ। यो चाहिँ गोरखापत्रमा प्रकाशित मिति 2081 साल 12 महिना 8 गतेको दिन चाहिँ प्रकाशित गरिएको रहेको छ। र यसमा चाहिँ तपाईलाई 2081 साल 12 महिना 8 गतेदेखि चाहिँ दस्तखत आह्वान गरिएको छ र इच्छुक उम्मेदवारहरूले चाहिँ यहाँ कोषको अनलाइन दस्तखत प्रणाली जुन चाहिँ स्क्रिनमा हेर्दै हुनुहुन्छ https://vacancyepf.organize.np मार्फत चाहिँ आवेदन दिन सक्नुहुन्छ। र झुट्टा विवरण उल्लेख गरी अनलाइन फारम भरेको र सो जवाबदेही चाहिँ उम्मेदवारले आफै हुनुपर्ने हुन्छ है। यसमा चाहिँ खुल्ला प्रतियोगितात्मकद्वारा पूर्ति गरिने विज्ञापन नम्बर र पदको विवरण रहेको छ, जुन चाहिँ यहाँ हेर्दै हुनुहुन्छ तह 8 देखिरहेको छ। यसमा 5 तहसम्म अझै होला, अर्को पेजमा नहुन पनि सक्छ। तह 8 देखि चाहिँ 5 तहसम्म रहेको छ है। अनि पद पनि विभिन्न पदहरूको रहेको छ, उप प्रबन्धक, उप प्रबन्धक, त्यसै गरी प्रमुख सहायक सबभन्दा लास्टमा। अनि यहाँ सेवा समूहको कुरा गर्दाखेरि चाहिँ प्रशासन रहेको छ, प्रशासन, कानुन, प्राविधिक, सूचना प्रविधि अनि खुल्ला र समावेशीतर्फ पनि विभिन्न कोटाको लागि चाहिँ छुट्याएको छ। खुल्ला, दलित, मधेसी, महिला, त्यसरी अपाङ्ग, आदिवासी जनजाति गरी विभिन्न कोटाहरूको लागि पनि छुट्याएको छ। अनि यहाँ माग सङ्ख्या खासै छैन, 1 जना, बढीमा 4 जना, 12 जना रहेको छ। अनि दस्तखत दस्तुरको कुरा गर्दाखेरि चाहिँ प्रत्येक विज्ञापन पदका लागि चाहिँ दस्तखत दस्तुर यतादेखि है तह 8 देखि चाहिँ तह छैठौँसम्म चाहिँ प्रत्येक विज्ञापनको लागि चाहिँ 1100 पर्न जान्छ भने थप कुनै समूहमा भर्नुभयो भने 500 थप पर्न जान्छ। त्यसै गरी तह 5 को लागि चाहिँ प्रत्येक पदमा चाहिँ 600 लाग्छ र थप कुनैमा भर्नुभयो भने 300 पर्न जान्छ है। अब दस्तखतको कुरा भनि नै दिए, साथै अनलाइन आवेदन कसरी दिने यहाँ वेबसाइट दिएको छ, त्यो मार्फत चाहिँ मागे विवरण अनुसार चाहिँ ठ्याक्कै ठ्याक्कै मिल्दो हाल्नुपर्ने हुन्छ। त्यसरी तपाईहरुले आवेदन दिन सक्नुहुन्छ है। अनि अब चाहिँ हामी कुरा गर्ने आवश्यक न्यूनतम योग्यताको लागि है, जो चाहिँ आठौँ तहको लागि रहेको छ। प्रबन्धक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट ब्याचलर डिग्री उत्तीर्ण गरेको हुनु पर्यो। अनि मानविकी संकाय अन्तर्गत चाहिँ अर्थशास्त्रमा विषयमा मास्टर डिग्री उत्तीर्ण गरेको हुनु पर्यो है। र कुनै सरकारी सेवा प्रचलित कानुन बमोजिम चाहिँ स्थापित भएको संस्थामा अधिकृत स्तरमा कमसेकम 5 वर्षको एक्सपिरियन्स पनि हुनु पर्यो। त्यसैगरी सातौँ तहको लागि रहेको छ उप प्रबन्धकको लागि, यसमा पनि मास्टर डिग्री तपाईको उत्तीर्ण गरेको हुनु पर्यो अनि अधिकृत स्तरमा चाहिँ 5 वर्षको कार्यको अनुभव हुनु पर्यो है। त्यसैगरी 7 नम्बरमा रहेको छ, यसमा पनि शिक्षण संस्थाबाट चाहिँ चार्टर्ड एकाउन्टेन्ट उपाधि चाहिँ प्राप्त गरेको हुनु पर्यो र कुनै एक विषयमा मास्टर डिग्री उत्तीर्ण गरेको हुनु पर्यो र कुनै पनि संस्थामा चाहिँ सरकारी संस्थामा अधिकृत स्तरको पदमा चाहिँ 5 वर्षको कार्यको अनुभव हुनु पर्यो है। त्यसैगरी 4 नम्बरमा रहेको छ छैठौँ तह है, जुन चाहिँ सहायक प्रबन्धकको लागि रहेको छ। यसमा पनि तपाईलाई कुनै पनि शिक्षण संस्थाबाट मास्टर डिग्री उत्तीर्ण गरेको हुनु पर्यो र अर्थशास्त्र विषयमा यस मास्टर डिग्री उत्तीर्ण गरेको हुनु पर्यो। यसमा चाहिँ कार्य अनुभव मागेको छैन। त्यसैगरी छैठौँ तह सहायक प्रबन्धकको कानुन पदको तर्फको लागि रहेको छ, यसमा पनि मास्टर डिग्री उत्तीर्ण गरेको हुनु पर्यो है। त्यसैगरी यसमा 6 नम्बरको पनि शिक्षण संस्थाबाट कम्प्युटर विज्ञान वा सूचना प्रविधि वा कम्प्युटर इन्जिनियरिङ विषयमा ब्याचलर डिग्री उत्तीर्ण गरेको हुनु पर्यो। त्यसैगरी 5 तहका लागि रहेको छ, यसमा पनि ब्याचलर डिग्री उत्तीर्ण गरेको हुनु पर्यो अथवा मानविकी सहायक अन्तर्गत संकाय अन्तर्गत अर्थशास्त्र विषयमा लिई ब्याचलर डिग्री पास गरेको हुनु पर्यो र स्थानीय वा अस्थायी यसमा चाहिँ थाहै हुनेछ भने निवृत्त भरण, कर्मचारी सञ्चय कोष, कर्मचारी सेवा शर्त नियमावली यति अनुसार चाहिँ स्यालेरीहरू पाउनुहुनेछ। अनि उम्मेदवारको हदको कुरा गर्दाखेरि चाहिँ अन्तिम मितिसम्म चाहिँ 18 वर्ष पुरा भए 35 वर्ष ननाएको र महिला अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननाएको हुनु पर्यो।
र बाँकी कुराहरू रहेको छ त्यो चाहिँ तपाईहरुले आफैले चाहिँ अध्ययन गर्नुहोला। अनि यहाँ चाहिँ दस्तखत फारम र दस्तखत दस्तुर बुझाउने प्रक्रिया रहेको छ, यो पनि तपाईहरुले आफैले हेर्नुहोला। अनि दस्तखत दस्तुर मैले अगाडि पनि भनि नै दिएँ, जो चाहिँ तपाईले अनलाइन पनि बुझाउन सक्नुहुन्छ र अफलाइन पनि बुझाउन सक्नुहुन्छ। र बाँकी कुराहरू यति रहेको छ, त्यो तपाईहरु अध्ययन गर्नुहोला। यदि केही समस्या पर्यो भने कर्मचारी सञ्चय कोषको दिएको कन्ट्याक्ट नम्बरमा अथवा वेबसाइटबाट पनि तपाईहरुले कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ है। आजको लागि यति।